रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँहरूले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला, अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। आम नेपाली जनताले अहिले देख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गरे छौँ। हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ।